ए को हो भने, को हो भने?
त्यो
ए फोन गर्न भने, फोन गर्न छिटो।
के होला के?
तपाईँ चाहिँ बिचमा नआउनु है, तपाईँ त छेउमा परे नि होइन, यो दुईजना हो के आज फोन गर भने, फोन गर भने।
फोन गर्नु, फोन गर्नु को हो त्यो?
तपाईँ हो क्या छ्याक्कै।
मलाई चाहिँ किन?
कस्तो मेरो टाउको चिलाउन थालिसक्यो, अब कसले पिटाइ खान्छ है?
ल मलाई किन?
दुईजना एकजनाले पिटाइ खान्छ है।
मलाई भाइ हिसाब किताब के गर्ने हो? कता हो? म त डिस्कोतिर हो। कस्तो नातिएको बाउलो भने हौ। भोलि त छुट्टी हो नि त अनि।
है देऊ न म
किन?
किन?
म चाहिँ चलाउनै नआउने होइन,
हो र?
आएकै थियो
हो र?
बहिनी के चिनेन, बिहा भएको क्या
मेरो पनि त मेरो पनि
है?
त्यो। मलाई ज्वाइँसँग
उस हो कि बर्थडे छ।
कति भयो टाइम? सुन्नु भाइ, कति भयो टाइम हेर्नु त।
के फोन गर्छु भने चाहिँ ठ्याक्कै कति बज्यो यार? उल्टो देखाएको मेरो घडी।
म एकछिनपछि म सल्लाह गर्छु है त।
खै, मेरो पनि घडीको उल्टो छ नि।
ल म के अरे फोन गरिहाल्छु।
12:30 भइसक्यो, 12:30 भइसक्यो,
हेर्नु न म
ए गर्छु कि तिमीलाई यार, मेरो पनि बर्थडे छ, मैले यहीँ गरौँ भनेर सोचिरहेको छु कि त्यही भएर।
12:30 भइसक्यो ठ्याक्कै।
हेर्नु न, तिमी भाँडा साँडा धोएर गर,
कस्तो ल्याङ ल्याङ गरेर हो।
तपाईँ एकछिन
छिटो हुन्छ।
त्यो दिमाग के तिनजना थियो कि मेरो दिमाग
12 बजिसक्यो, फोन गर्छु भनेर 12:30 भयो यार।
गर्छ होला नि बिस्तारै, 9 बजी होला।
होला होला, टाइम
एकछिन होला।
साँच्चै भनेको त्यो सामान चाहिँ अलिक छिटो आइदिएदेखि राम्रो हुन्छ क्या मलाई।
भोलि कति 9 बजीतिर आइदिन्छ भने म जान्छु एकचोटि निकोलाई।
त्यो अनि तपाईँले आफै चिनेको भने होइन?
ए दुनियाँको त्यो बिच के अरे बिच बिचमा कहाँ कहाँ गायब हुन्छ भनेर बल्ल थाहा पाएँ।
त्यस्तो होइन कुरा गर्ने। तपाईँ पनि दिदीलाई खतम लाग्ने होइन।
खतम पारेर
त्यो हो कुरा।
बिच
त्यो सानीको सामान आउँदैछ।
मलाई थाहा थिएन त, थाहा थिएन।
अनि उहाँको कहाँ उहाँको एक्सको फोन आयो, 12:30 बजी फोन गर्छु भन्थ्यो नि,
कस्तो
12:30 बजेको छ।
के हो?
के भयो?
गयो कता गएको?
के भयो?
यता आउनु, कता गएको तपाईँ?
के भयो?
लास्टै छोड्यो। के भयो कहाँ?
कहाँ बाहिर गयो त त्यो मान्छे त?
ल फोनमा पो त हेर न
के जिग्री भएको किन, के कारणले भनेर ल भन्नु।
कस्तो जिग्री भएको हौ।
तपाईँहरू दुईजना एकदम जिग्री।
ल
आजभोलि त्यो म नहुँदा नि फोनमा कुरा
होइन हुन्छ त अनि त्यतै सामानको लागि हो कि,
ल ल ल ल ल ल राखेको
सामानको लागि हो कि मेरो सामान आउँदै थियो, त्यही भएर मैले उहाँको चिनेको साथी रहेछ होइन,
हिँडिहाल्को बल लाइफको हिँडिहाल्को बल
चिनेको साथी रहेछ कि उहाँको कस्तो म भने हौ।
दाइ तपाईँ हो है, तपाईँ यहाँ बिचमा तपाईँ हो। आजभोलि किन दिनकै भान्सा गर्न आउँछ, एक वचनमै किन खुर्र कुदेर आउँछ भने त यो दुईजनाको केही न केही त छ।
ल कस्तो
भाइ त छैन, मलाई थाहा, भाइ त छँदैन।
म त के गरेँ?
मेरै भाइ हो। अनि
के भाइ कसरी भाइ जहिले नि मैसँग हुन्छ।
कस्तो कहिले जहिले नि हुन्छ बेलुका
भाइसँग त कुरा हुन्छ फोनमा।
भाइले जहिले फोन गर्छ मलाई।
अनि कस्तो कुरा गरेको तिमीले?
तपाईँ हो कि एकदम भाइ यहाँ
बाहिर
के दाइ हो क्या?
मैले चाहिँ के गरेँ हौ?
के भन्दा?
कति तारिक जाने भन्यो?
मैले 4 दिन अझै थप्नु पर्ने हुन्छ।
4 बजे
ए अघिसम्म त्यो हाँसेर उडाएर बस्ने।
खुसी दाइलाई कुरा गर्छ कि
म त कुरा गर्छु, सानोहरू आउँछु
तपाईँले कुरा गर्छ क्या?
म गर्छु कि उसले गर्नु भयो।
यिनीहरूलाई सँगै राखिदिनु भने उता त टाढा हुन्छ जिप्सीको,
त्यही
उता त के छोड्ने, 3-4 दिन बिताउनु भन्छ।
ल मलाई किन? मैले चाहिँ के गरेँ हौ? कोसँग जाने घुम्न भन्दाखेरि अब
घुम्न जाने भनेको हाम्रो सल्लाह हो, तिमीहरू के, म चाहिँ नजाने।
ए तपाईँ जाने?
जान्छ उनी।
किन जान्छ?
म त एक्सलाई त के
उनै हो मेन त, अनि उनै नभएर हुन्छ झन्।
कहाँ जान्छु म मोबाइल चेक गर्नु न,
होइन, तिमीहरू नि आउने भए आऊ होइन, भोलिपल्ट आऊ तर
ए साँच्ची त्यो कसको फोन आयो?
त्यहाँ गएर मोबाइल चेक गर्नु न, कसको फोन कसको फोन
एकैछिन कि
खै साँच्ची भन्नु फेरि हेर्नु त।
एकैछिन एकैछिन
ओइ के हो के डिलिट गर्नु लाग्यो ल्याउ त।
यहाँ आउनु
यो
खोइ
ए यहाँ आउनु हौ, छोडिदिने यार, छोडिदिने के छ
अगाडि नै हो।
ए के साह्रो ल्याउने गरेर हो।
खोइ यसले के चेन्ज गर्दैछ क्या? साँच्ची हो। खोइ
के हो राम्रोसँग चेक गर्नु है त्यहाँ।
केही नै होइन के
ए
यहाँ आउने
दुख्छ।
आज गुरुङ बाजेको सातो साली हो।
के चेन्ज गरे यहाँ?
चेन्ज गरे होइन के
के चेन्ज गरे भने?
के चेन्ज गरेन?
खोइ अहिले भर्खर कसले
होइन, छोडिदेऊ न हौ, यो चाहिँ कुरा छोडिदेऊ क्या। त्यो
राजीव दाउको बहिनी को यो? कुन बहिनी आयो क्या फेरि? कुन बहिनी आयो क्या फेरि?
लु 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 लु
को हो क्या?
राजीव दाईको बहिनी हो क्या? कस्तो
कुन बहिनी हो?
अब के थाहा हो मलाई कुन बहिनी हो अब।
ए को हो? ए को हो? ए को हो? को हो भने? यो दुईजना अगाडि नै त्यो कुरा मिलाइरहेको रहेछ।
कसको दुईजना हो?
यो चटपट चटपट खाँदा चाहिँ पिरो खोजेर आयो होला, आँसु पिइसक्यो।
त्यो होइन साँच्चै छोडिदिनु न यार, यसको
थाहा
ल ल यो के अरे फोन गर्नु अनि उ गर्नु।
कसलाई
लाउड स्पिकर गर्नु भने छिटो।
कहाँ फोन गर्छ अहिले?
बिचरा सुतिसक्यो होला, कस्तो होला तिमी
के भन्नु ल कुन चाहिँ
अहिले भर्खर बोलाएन, अहिले एकछिनमा निदाउँछ मान्छे। छिटो
कस्तो उताबाट आएको हो नि त फेरि, अनि कस्तो बुझ न नि।
लडेर होला हौ।
दुईजना चाहिँ सबै मिलाइदिनु छिटो।
अब त्यो ट्रेनमा आएको छ, सफर गरेको, तिमी बुझ न।
त्यो अहिले 2 मिनटमा मान्छे सुत्छ भने
हेर न, छोरी मान्छेको व्यथा तिमी बुझ्दैन, एउटा छोरी मान्छे तिमीले आएको।
अनि उयो यस्तो त्यो
छिटो न त्यो फोन गर। ए फोन गर्न भने फोन गर्न छिटो गर्न भने फोन गर्न।
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
अनि त्यो
उस भएको अरे के पिरियड भएको अरे, त्यो झन् गाह्रो भएछ, सुत्छ अरे के।
के ए पिरियड भएको पनि थाहा
ऊ दाइले त अनि त्यही किनेर त पठाएको मलाई अनि
ए अघिदेखि त्यो माल सामान भने त्यही हो।
ए माल सामान रे ल।
त्यो साँच्चै उनीहरूले सामान त भोलि ल्याइदिन्छ नि त हामी।
त्यो 9 बजीतिर निकोलाई बोलाएको
हुन्छ त्यहाँ
के छ त्यहाँ सुति भ्याए सुतेको भने कति चिसो
फोन गर्दा छिटो यसलाई यो को हो?
मलाई के थाहा ल
को हो राजीव दाको बहिनी।
को बहिनी हौ?
ल कस्तो बहिनी
के हो क्या अघि हामी
के मलाई के
तपाईँ चाहिँ बिचमा नआउनु है, तपाईँ त छेउमा पऱ्यो नि होइन। यो दुईजना हो क्या। आजभोलि थाहा नि कति दिन भयो।
ओहो
आमामा यत्तिकै क्या यत्तिकै। त्यो अघि मैले होइन नआइज भनेर भनेको थिएँ होइन,
ए ल ल ल ओके ल।
हस् ल बाई बाई।
नआइज भनेर भनेको थिएँ। त्यो राजीव दाले एक वचन ल ज्वाइँ छिटो आउनु, यही खुट्टा खानुपर्छ भने चाहिँ फुत्त कुदेर आएको। के छ है छिटो।
चटपट खाइरहेको थियो, कस्तो खुट्टा खान आएको
के साह्रो ल्याङ्ग कुटिरह हौ तिमी चाहिँ?
भिजेर खुसी दाइले हेरेर होला यार।
अनि त्यो केटी को केटी को चिनाइदिनु नि एकचोटि बिचरा।
त
मलाई थाहा छैन, उहाँले त्यो सामान चाहिँ उहाँले होइन
फोटो देखाइदिनु तपाईँसँग फोटो थियो त अस्ति, त्यो तपाईँ हामी उता गएको थियौँ नि घुम्नलाई, त्यो हरिष्ट पार्कको त्यो फोटो देखाइदिनु न, सँगै मजाले।
त्यो ए
ए त्यहाँ पनि कुदिसक्यो। ए त्यो हिजो त तपाईँले त्यो पार्कको कुरा गरेको थियो त।
होइन ए अस्तिको त
त्यो हरिष्ट पार्कको फोटो मलाई हालिदियो भन्थ्यो, अनि फेरि अनि त्यो दाइकोमा हाल्दो रहेछ क्या।
त्यो दुईजना त्यति साह्रो सौदा त्यसो भए आज भने
आम्मामा भाइ नभन्नु।
ला फेरि अहिले बिचमा च्यातिरह
अर्को त्यो
फोन गर्न है, फोन गर्दै केटीलाई फोन गर्छ। को हो त्यो बहिनी?
किन गर्नु हौ सुतेको मान्छे?
सुतिसके
ए एकैछिन फोन गर, फोन गर।
फोन गर्नु, फोन गर्नु को हो त्यो? फोन गर्नु को हो त्यो? फोन गर्नु को हो त्यो?
फोन गर्न
हजुर
मान्छेलाई विशेष भएर हुन्छ नि घरै त्यो
ए
दाइ, को हो क्या? प्लिज भन्नु न,
घरमा कुरा
मलाई थाहा छैन यार।
प्लिज। तपाईँ हो क्या झन् मेन त तपाईँ हो।
यस्तो मैले के कोही भने मैले के भने यहाँ सुन न, यहाँ सुन न, क्लियर कुरा सुन।
छिटो छिटो भन्नु। ए ओइ फोन गर्नु न। के आउँछु फोन।
मैले साइनलाई केही स्पेसल गिफ्ट मगाइदिन्छु भनेर।
ए अहिले भर्खर त्यो के अरे पिरियड भएको अरे के के भन्दै थियो।
त्यो त दाइले प्याड किनेर पठाएको थियो क्या मलाई, यो लैजाऊ भाइ भनेर।
मलाई चाहिँ कहिले केही लिएर आउँदैन त, त्यसलाई प्याड समेत किनेर लगिस्।
सर्ट त खाएको खाइ।
ल कस्तो मान्छे तिमी फेरि विश्वास।
पक्नु दाइ कसमै तपाईँ त तपाईँलाई यस्तो एक्सपेक्टेसन गरेको थिएन।
ल त्यस्तो होइन के, त्यो भयो के भइहाल्छ। छोरा मान्छे अब कहिलेकाहीँ अब साथीभाइ हुन्छ के हुन्छ होइन, त्यो भइहाल्छ नि।
कौन सा गर्लफ्रेन्ड बुढी नै बोकेर हिँड्ने हो भनेको, बुढी यहाँ हुँदा त अरू हेर्दैन।
मलाई त्यस्तो कहिले गरेको थिएन भन्नु त।
के
त्यो मान्छे को हो, को प्याड स्याड बोकेर
दाइले प्याक गरेर दियो, मैले लिएर गएँ त अब के गर्नु अब? त भित्र के छ भने मैले कस्तो खोल्ने कुरा हुन्छ नि। म दाइले पछि भाइ त्यो प्याड हो हेर्न त हेरेन
होइन त्यो को केटी हो भन्नु पऱ्यो यहाँ।
ल कस्तो
अब यो दाइ हो क्या सब काम गर्नेलाई त तपाईँ हो क्या छ्याक्क।
अब मलाई चाहिँ किन, मलाई चाहिँ किन,
मेरो टाउको चिलाउन थालिसक्यो, अब कसले पिटा खान्छ है?
ल मलाई किन,
दुईजनालाई एकजनाले पिटा खान्छ
म त खाएको
मलाई किन,
साँच्चै।
खाइछ त।
मलाई किन?
त्यो फोन गर्न, फोन गर, भिडियो कल हान्छु।
कोट्नु
म त्यो हेर्छु क्या को केटी रे।
सुतिसक्यो हो
कस्तो मेरो दिमाग तातिसक्यो है अब।
भाइ निकोलाले हेर्छ आज म उता मेरो रुममा बोलाउँछु उनीहरूलाई।
फोन गर्नु को केटी हो।
के अरे कहाँ अरे, कहाँ पाउँछ अरे? फोन फोन गर, फोन फोन गर, फोन फोन गर।
भयो होला।
Prank successful.
भक्कु
गाडी।
यस्तो भएको के Rajiv दाईको
Prank successful guys, prank successful भयो। दिदीलाई प्र्याङ्क गरेको
यो नम्बर नि देखाइदेऊ न, राजीव दाईको नम्बरलाई राजीव दाईको बहिनी सेभ गरेको के।
राजीव दाईको बहिनी।
म त अघिदेखि होइन, हामी किन तिनजनाले उल्लु बनाइरहेको थियो नि त है, हो कि
प्र्याङ्क सक्सेसफुल भयो भनेपछि कति धेरै माया, कति धेरै।
हातमा अलिकति हान्यो है।
मैले देखाएको थिएन, तर भाइले किन त्यो कहिले खोल्छ नि त
यहाँ हेर्नु न, यो त तपाईँको नम्बर राजीव दाईको बहिनी
मेरो
ए
हतार हतारमा दही भयो।
Prank successful guys, prank successful. दिदीलाई दर मुर्गा बनाइयो आज।
मैले चाहिँ दौरा खाएँ नि।
म प्र्याङ्क हुने थिएन ल त्यो, किनभने हामी तिनजनाले मिलेर उसलाई के अनि पछि एकैचोटि बाहिर गएछ।
बाहिर गएर हामीले सेटिङ बनाएर आयो नि त फेरि प्र्याङ्क अन सिस्टर भनेर।
अनि ल उनीहरू
जान्छ अब त्यो
खलास भयो, तिमी त सक्यो गया।
कतिको साथ, कतिको सातो गयो।
सातो गयो साँच्चै भाइ। अब म त
सर्ट त खाएको खाएँ मैले त।
नम्बर हेर्छु राजीव दाईको बहिनी छ, किनभने फेरि उनीहरू दुईजनाको केमिस्ट्री राम्रो छ नि त आजभोलि। अनि म साँच्चै भने विश्वास गरेँ
राजीव दाईलाई
मैले धेरै खाइसकेँ नि।
होइन अलिअलि शङ्का गर्नुपर्छ नि त, पछि म यतातिर सपोर्ट गर्दा त।
ए नम्बरबाट थाहा भयो, तर साँच्चै भने है साँच्चै भने
राजीव
राजीव दाई छिटो लेखेको चाहिँ यहीँनिर लेखेको क्या अझै।
साँच्चै मैले सुरुमा विश्वास गरेको थिएन होइन, यसो बुझेँ होइन, अनि यस्तो यहाँ क्या नम्बर यसो हल्का देखेँ क्या, यसो चेन्ज भएको।
दिदीलाई दर मुर्गा बनाइयो साथीहरू आज।
तर
ल
भाइ कति सर्ट खायो यार आज
नराम्रो लाग्दो रहेछ।
त्यो सकेको पावर।
तर अझै तपाईँले एउटा एक्टिङ गर्नु होला नि, तपाईँ उठेर हिँड्नु, ल म जान्छु भनेर भन्नु क्या।
त्यो दाइ त्यो होइन त, अब हानेर मार्न लागिसक्यो दाइ,
पसिना छुटिसकेको छ त्यहाँ।
अझै हानेर मार्न लागिसक्यो अनि कता उठेर खास त्यो नै थियो हाम्रो चाहिँ होइन। म चाहिँ जान लागे जस्तो गर्छु दाइ।
अनि फोन गरेर चट्ट त्यति
राजीव दाइ टोइलेटमा गएर फोन गरेर कि अलिकति
टोयलेट गएर घन्टी गरेर।
अझ टुइँ उठेर जाँदो रहेछ
यो हो कलाकारको एक्टिङ भनेको।
तर साँच्चै मैले विश्वास गरेको थिएन, सुरुमा चाहिँ गरेको थिएन साँच्चै हो।
तर यो ब्लास्ट नै हुन्छ, खत्रै गरेको छ है सबजनाले है।
कहाँ पिटे नि साँच्चैको खायो नि त फेरि।
तर साँच्चै
देखि हामी कला पनि कलाकार पनि हो क्या हामी कहिले काहीँ
तर त्यो होइन प्र्याङ्कमै होस् होइन, सीमित त्यसमा उसमा चाहिँ नहोस्, रियालिटीमा चाहिँ नहोस्।
रियालिटीमा नहोस्।
रियालिटी त हुँदै हुँदैन नि त्यस्तो।
त्यो त सम्भवै हुँदैन।
अनि प्र्याङ्कमै यत्रो पिटे खायो, रियालिटी भएछ कति काट्यो।
किनकि भने होइन, एउटा ट्रस्ट गरिरहेको छु होइन, त्यो ट्रस्ट चाहिँ ब्रेक नहोस्, त्यही हो, त्यही हो।
त्यही
ल ल आउँछ, ल ल एक हग ल ल छिटो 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 ल ल ल ल ल ल आयो आयो ल ल ल ल ल।
ल ल ल जाओस् एक ल ल ल ल नेक्स्ट टाइम यस्तो प्र्याङ्क हुँदैन ल। ल साथीहरू प्र्याङ्क
हान्न पायो भने त मजाले हान्दो रहेछ है, प्ल्याट प्ल्याट पड्किन्छ अरे। चटपटाएर पसिना आउँदैन होला, त्यो पिटाएर पसिना।
ल म ब्लग बन्द। साथीहरू प्र्याङ्क यति नै थियो यसपालिको।
ओके
ल बिदाइ गरौँ त सबैजनालाई।
Bye bye, thank you.
Bye bye गाइजहरू।
डर prank भयो होइन?
Bye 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 bye.
म एकदम प्र्याङ्क भएँ होइन, सुरुमा विश्वास गरेको थिएन, तर पछि बिस्तारै बिस्तारै
पछि फेरि मैले राजीव दाईको बहिनी भनेर छिटो लेखेँ नि त।
त्यो भएर
नम्बर त थाहा पाउनु पर्ने हो त।
त्यही त नम्बर।
होइन, यसरी हेरेँ कि, योमा यस्तो देखाउँछ नि त,
नम्बर हेर्दा देख्यो उसले नि।
हस्
योमा त नम्बर देखाउँदैन नि त, राजीव दाईको बहिनी देखाउँछ नि त डाइरेक्ट यसरी। त्यो
साथीहरू, प्र्याङ्क यति नै थियो। प्र्याङ्क सक्सेसफुल भयो। जे होस् हेरेर इन्जोय गर्नु होला।
वाट्सएपमा अडियो कल नि थिच्या रहेछ सोल्टीले।
कसैले कसैको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई प्र्याङ्क गर्नु मन छ भने यो तरिका अप्नाउनु होला।
पिटिया खाना चाहिँ पहिले रेडी भएर बस्नु होला।
साह्रै जल्दो रहेछ भन्ने कुरो यहाँबाट प्रुभ हुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। अर्को भ्लगमा भेटौँला फेरि, मौका मिल्यो भने राजीवलाई प्र्याङ्क गरेर लिएर आउनेछु।
अब नेक्स्ट टाइम दाइलाई।
हस्, धन्यवाद।